मेरो छोरासँगै हो क्या
जेठको 69 साल जेठको
मेरो 69 असोजको हो बाबु।
सबै।
भनेपछि जेठ असार साउन भदौ 4 महिनाले मेरो छोरी जेठ छ।
मेरो नि 69 साल मङ्सिरको हो नि।
मङ्सिरको हो देविकाको चाहिँ फेरि
के रे देविका,
मेरो
कतिमा
के रे भाइ?
69।
69 मङ्सिरको हो।
रितु नानी कतिमा पढ्ने?
भदौ असोज जेठ असार साउन भदौ असोज कार्तिक 6 महिनाको
नानी डाक्टर पढ्दै माइजू
होइन
फरक रहेछ।
फर्स्ट इयर।
बाबु,
बाबु त 8मा।
मेरो त छोरी 8मा होइन, छोरा के रे छोरी 8मा छोरा 7मा।
मेरो नानी
मेरो त 7मा हो है मेरो बाबु त।
यसको पढाइ ढिला भयो नि त देविकाको छोरोको।
ओ देविका भाइ के अरे तिम्रो छोरा र मेरो छोरी चाहिँ कतिको फरक रे?
ल भाउजू आइन् भाउजू।
4-5 महिनाको फरक रहेछ जम्मा।
मेरो छोरा भाउजूले फोन हानेर चाहिँ अस्ति कता कता मोबाइल बिजी थिएँ म।
जेठ असार
मेरो नि 8मा जानुपर्ने यसपालि भयो नि त लास्ट।
म घर पूजामा मात्रै घर देखाउँछु भनेर सोचिरहेको थिएँ, अनि कतिले म्यासेज गर्नुभयो अनि देखाइदिएको के मैले। घर पूजामा चाहिँ घर देखाउँछु, तोरण सोरण बाट्या माथि हालेको हुन्छ नि त।
तर मलाई ठाउँ चाहिँ रमाइलो लाग्यो दिदी। अब घर चाहिँ तपाईँको भित्र आएर हेर्न पनि हुन्छ होइन, तर तपाईँको ठाउँहरू चाहिँ यताउति यसो हेरी मैले यहाँबाट एकदम आनन्द रहेछ क्या। रुपटप चाहिँ राम्रो रहेछ।
भाउजू बोल्यो के भयो?
ढुक्क छ यहाँ बस्नलाई, हेर बिन्दास। एयरपोर्ट नजिकै छ, कोटसोर नजिकै छ, अनि यो नजिकै छ, सबै नजिकै छ।
ल ल नभए बुढी र म आउँछौँ, 84 व्यञ्जन बनाउनु न है।
ल 2-4 दिन त नआऊ मेरो घरमा बिजोग छ।
होइन भाउजू, यहाँ पुनित सुमित कोही छैनन्, कोही साइकल लिएर कता गएको नि।
2-4 दिन त नआइज बिन्दास, मेरो त बिजोग छ यहाँ, हरि बिजोग।
भन्नु न, काम सघाउने भने आउनु, काम
यहाँ खानु मात्रै आउने हो बिन्दास त, बत्ती गयो यसको
ए यसले काम सघाउनु
सघाउने भने जानु। अब नजिक हुन्छ भने अब हामी जान्थ्यौँ नि, के गर्नु, टाढा छ होइन।
टाढा, त्यही त हो नि। नत्र त माइजूलाई आउनु न माइजू घर मिलाउन भनेर बोलाइहाल्थेँ।
एकै ठाउँमा बसेर खाना खान्थ्यौँ, एकै ठाउँमा के अरे बस्थ्यौँ, गर्थ्यौँ होइन।
किन झर्या है त?
त्यही भएर मैले त्यो अर्कै घरको नेट पो चलिरहेको रहेछ कि यहाँ हाम्रो आफ्नै छ, अनि त्यही भएर अनि यहाँ अलिक किन स्लो
नेट गयो।
तेरो त अघि नैदेखि काटे।
भयो भने अब फास्ट हुन्छ नेट।
आमामा सावित्रा के बिना रातो के हो हिटर?
अँ
किन
जाडो भएर।
आमा मरे म वैशाख महिनामा हिटर हुन त मैले नि स्वेटर लगाएको छु।
जाडो छ नि त उता त हो।
ए बरा
के अरे माथि डाँडामा हो त। अनि के अरे उता उसको माता तीर्थ आउँती पौसी ए तीर्थको छेउतिर हो क्या।
अँ त्यता रहेछ।
देविका नि भिडियोमा आयो भन्थ्यो नि यार, के लुकिरह हो, आउन हो।
आइज न भिडियोमा।
म सुतिरहेको यार अँध्यारो छ क्या।
यो त एकदम अर्ग्यानिक लाइफ हो नि त यहाँ रितिका दिदीको भने त अर्ग्यानिक लाइफमा अर्ग्यानिक पाराले बस्नु पर्यो।
मेरो त अर्ग्यानिक हो, अर्ग्यानिक।
अनि तिमीहरूको अर्ग्यानिक होइन, म सुतिराखेको भएर हो क्या।
तँलाई त मैले काहीँ नदेखे त कति भयो केटी। हुन त म आफै मोबाइल त फालेर कति दिनमा आज हो, बुधबारदेखि मोबाइल थिएन मसँग।
मलाई टिकटक लाइभ आउनु, म मोबाइल टिकटक छोडेको एक महिना भइसक्यो, म आउनै मन लाग्दैन। के भएको भन?
म मेसेज गरिरहेको थिएँ दिदी तपाईँलाई इनबक्समा।
हो र म त बुधबारदेखि मोबाइल फ्यालेर यहाँ दराजको घरमा लिएर आएर हालेर अनि काम गर्न थालेको। के गर्ने कान्छा मोबाइल आज भेट्टाएर छोरोले भेट्टाइदियो, अनि त्यसपछि अनि लाइभ आएँ म।
हामी पनि बनाउने असोजदेखि भनेपछि मङ्सिरदेखि थाल्ने घर, भर्खर जग्गा किन्यौँ।
यो चाहिँ के त भाडा हो?
अह घरै हो यो पनि।
अनि किन बनाउनु पर्यो त यो भइ भइ?
के अरे यो माथि हाल्ने, माथि के अरे अर्को फेरि थप्ने
ए थप्ने चाहिँ त्यही त।
अँ भयो, हिटर धेरै नताप्नु।
तर घर जग्गा भने जोडेर बस्ने चिज हो। सुन सुन जोड्यो भने हराउला भन्ने डर हुन्छ। घर जग्गा कसैले लुट्न मिल्दैन, कुट्न मिल्दैन, धुत्न मिल्दैन, हो कि होइन भन्नु न? यो गर्न पाइन्छ।
हो नि। मेरो सुन त मेरो धेरै छैन, एउटा सिम्पल लगाउने छ, अनि एउटा चुरा छ, अनि नानीको एउटा छ, एउटा सिक्री मामाको, त्यति मात्रै हो। एउटा छड्के छ, अरू के त छड्के कहाँ जाँदा लाउनु न बेच्नु।
आ आजभोलि त ऊ देविकालाई थाहा मेरो सुन कति हो भनेर मलाई लाउन मन लाग्दैन।
हराइसक्यो अहिले।
हराइसक्यो दिदी होइन?
अहिले ऋतु 500 को साडी, 500 को सिम्पल साडी अनि हल्का चोला अनि एउटा सिम्पल यहाँ लगाउने।
फेसनै गयो। मलाई के देविका, दिव्या ठकुरी र म प्रत्येकचोटि एउटै कार्यक्रममा जाने, तँलाई पाहे सुन यति धेरै लाएर हिँड्छस् भनेर गाली गर्दै मैले लाउनु छोडेँ।
अनि लाएर हिँड्नुहुन्थ्यो नि त पहिला त।
अनि औ हिजो किने है, ए हिजो अस्ति किनेको यो एउटा,
म त यत्रो अहिले त कति पऱ्यो?
यो कति भने 38,600।
पातलो छ हो। म त आज
38,000।
जति छ त्यसो मलाई दिनु के दिन्छु अलिकति रे, लैजा लैजा कान्छी लैजा, झ्याउ लाग्छ।
ओइ चेतने, ओइ चेतने, अहिले फोन गर्छु भनेको थिएँ।
ऊ एउटा बेडरो औँठी चाहिँ खोल्न मन लाग्दैन, अरू त केही लाउन मन लाग्दैन मलाई, झ्याउ लाग्ने। किन अनफलो गरेको दिजु रे? हो मेरो आइडी अर्को हो, यो के को अनफलो गर्नु? मेरो आइडी उडेको तिमीहरूलाई थाहा नै छैन, केटाकेटी हो। मेरो आइडी
त्यता जाडो छ, जाडो छ
जाडो हो नि, स्वेटर लाएर बसिरहेको छु म, कस्तो चिसो हो।
गर्मी।
काठमाडौँ स्वर्ग भने त्यसै होइन नि त माइजू।
फेरि मलाई मेरो कर्ममा म नभएको हो कि मेरो तकदिरमा नभएको हो कि काठमाडौँमा बस्न सक्दिनँ।
है म त अन्त गएर बस्न सक्दिनँ म चाहिँ फेरि यहीँ आनन्द।
कान्छी बहिनी त्यहीँ जमलको पसल जमलनेरी छ, कान्छी बहिनीको त्यहीँ छ, माइलीको मैतेमा छ, भाइ त्यहीँ मैतेमै छ, सबै त्यहीँ छन् हो। अनि के अरे अब जग्गा सग्गा सबै गरेको मान्छे हौ, तर मेरो कर्ममा नभएको होला, मलाई बस्न मन लाग्दैन, त्यहाँ नुहाउन पनि सक्दिनँ।
तपाईँ चिसो भएर होइन त माइजू, के अरे तपाईँ आउने भने कहिले आउने भने खोया चैतै भन्नुभएको थियो त।
नाइ यतातिर रे, यतिखेर के आउनु हो? यतिखेर होइन ल,
म कहिले आउने? म पर्नु है आज भनेको जेठ 26 कि 13 गतेतिर आउँछु, अर्को महिनाको जेठ महिनाको 13 गतेतिर।
यतिखेर आउनु यतिखेर के आउनु? अब पर्सि
जेठ 12 गते आउनु न मेरो बर्थडे।
एकैचोटि आउँछु ल।
12 गते ल। मेरो 2 गते मलाई गिफ्ट के पठाउनु हुँदो रहेछ, म 12 गते के पठाउँछु।
ल ल तपाईँको जेठ 2 गते
ए
मेरो जेठ 2 गते।
हो र? ए मेरो 12 गते।
ल हस्, ल ल एकैचोटि भेटौँ न ल।
ए अनि देविका त कहाँ हराएको थिइस् भन्न, लाइभ छैन आधेरी
म लाइभ हराएको होइन, म लाइभै टिकटक लाइभै बस्नु मन लाग्दैन, कसम अल्छी लागेर आउँछ, झ्याउ लाग्छ। के भएको?
आज भोलि है, मलाई पनि त्यस्तै हुन्छ।
एकदम कम आएको छ देविका, म त देखेकै छैन खासै, पहिला आइरहेको हुन्थ्यो।
म त इनबक्समा कति म्यासेज रहेछ, रितिका दिदी घर सर्नु भयो, रितिका दिदी कहाँ हराउनु भयो भनेर कति म्यासेज रहेछ नि यो गरेको।
दिजु म थिएँ के अरे चेतनाले के अरे मलाई लाइभ बस्न मन लाग्दैन, तपाईँले तानेको भएर आयो, नभए बस्दिनँ त दिदी म छोडेको।
अँ ज्वाइँ खै त
ए त मुभी हेर्दै हुनुहुन्छ।
ड्युटी जानु भएन आज?
ए 8 दिन छुट्टी होइन, 8 दिन सिद्धिसक्यो यहाँनिर
ए
छुट्टी सिद्धियो, अब भोलि ड्युटी, फेरि पर्सि छुट्टी। मसँग थिएँ भनेको के, मसँग थिएँ भनेको के?
सरूले भन्नुभयो छ हरियो वन नेपालको धन। यो चाहिँ मेरो आइडी कि के अरे पहिला बेन्ड भयो क्या, नानीले बस्दाखेरि चक्कु सक्कु के के राखेर बसी त त्यो नखुल्ने गरी त्यत्रो के अरे 12,000 भ्युअर्स भएको आइडी थियो, त्यो बेन्ड भयो कि। अनि पछिबाट खोलेको, अनि कसले नानीहरूले कसले भनेछन् हरियो वन नेपालको धन भनेर नाम हाल्दैछन्। सुन्नु है, मेरो त अब खासमा लक्ष्मी सापकोटे भनेर त्यहाँ उसमा गएर प्रोफाइलमा हेरेपछि त थाहा हुन्छ। अनि जसले पनि सोध्छन् हरियो वन नेपालको धन, हरियो वन 7 दिन नभइकन चेन्ज गर्न मिल्दो रहेछ नि त, मलाई यस्तो कुरा पनि थाहा छैन।
मिल्दैन हो हो।
अनि अहिले म कति प्रयास गरेको छु, कति प्रयास गरेको छु यो नाम चेन्ज गर्न। धेरैजना मान्छेहरू कन्फ्युज भएर मलाई तैँले किन यसरी फेक नाम राखे कि किन यस्तो गरे कि भनेर सबैजनाले भन्छन् नि त होइन, फेक नाम किन गरेर गर्छस्
अनि माइजू अहिले लङ्गडाले त रितिकासँग लाइभ बस्ने भनेर धम्की दिनु होला नि, तँलाई त गाह्रो छ त।
कसले। अनि होइन, मेरो जिन्दगीमा कसैले केही गरेर मलाई गर्न सक्दैन क्या। न मैले कसैको खाएको छु, न मैले कसैको लाएको छु। म भनेको एउटा स्वतन्त्र हो, एउटा समाजसेवी हो, एउटा सेवा गरेर गइ हिँड्ने मान्छे हो कि त्यस्तो मान्छे होइन, तिनीहरूको जस्तो होइन क्या। मेरो काहीँ पनि एक रुपियाँ तल माथि रहेछ भने यहाँबाट रेकर्ड निकालेर लिएर आउनु न, यहाँ रेकर्ड मात्रै आओस्।
अहिले रितिकासँग त लाइभ बसेको होइन, तेरी भान्जी होइन भन्दै धम्की दिन आउँछ क्या माइजूलाई।
इटरी कुन ठाउँ हो सिस भन्नुभएको छ। इटरी 16 बालग्राम हो मेरो सरू, इटरी 16 बालग्राम, किसान कल्याण जस्ट पछाडि आउनु।
बिन्दास त हेरे हेरे भयो त।
गफ सुनिरह।
बिन्दास यतिकै राम्रो यो है, घर आएपछि मोटाएको है देबिका, हेर्न गाला पुको पुको भए।
घरको खानपिना फरक हुन्छ नि त।
को आउनुभयो गेस्टमा? कली बोय आउनुभएछ।
क्वालिफाई काम छैन नि।
कली बोय